भन्दै पनि जनताहरू अहिले बस्न सकेका छैन, बस्न मान्दैन। अहिले हर्क साम्पाङले एउटा स्ट्याटस लेख्दा जनता यो हेर्नुहोस्, जनता चाहिँ श्रमदान गरेर झटक्कै आउँछ। यसको फरक चाहिँ कसरी भयो होला?
होइन, यो त भइगयो त। हिजो अब हाम्रा नेताहरूले भाषण बोलीमा मात्रै चाहिँ जनतालाई खालि ओझेलमा पारेर लाटो तरिकाले जनता हामी लाटै रहेछौँ जस्तो लाग्यो अहिले चाहिँ। उहाँहरूले बोली होइन, खालि दिमाग एउटा कुराले मात्रै, बोलीले मात्रै नै उहाँहरूले कार्य गरेको पहिले भएन। तर अब हाम्रो मेयर हर्क साम्पाङले बोली मात्रै नभएर अन the spot स्वयं आफै पनि अहोरात्र देश समृद्धि विकासको लागि श्रमदानको माध्यमबाट चाहिँ सम्भव छ है, यो चाहिँ सत्य मार्ग है भनेर लागि पर्नु भएको छ भने त अनि जनताले बुझ्नु पर्दैन त। अब 21औं शताब्दीको जनता हो। अब त कता कता राणा शासन हुँदै राजतन्त्र हुँदै हुँदै लोकतन्त्र गणतन्त्रमा आएका जनता हुन्, सब बुझिसके नि अब त। अनि
अझै पनि हर्क साम्पाङलाई बुझ्न चाहँदैनन् नि, कस्ता कस्ता मान्छेले बुझ्न चाहँदैनन् होला।
यो हो छ, म बारम्बार भन्ने गरेको छु, एउटा राजनीतिक एउटा दाउपेच छ। किनभने हिजो मेयर हर्क साम्पाङज्यू आउनुभन्दा यो अभियान चल्नुभन्दा अगाडि चाहिँ धरान नेपालमा त एउटा राजनीतिकै थियो, सबै एउटा राजनीतिकमा एउटा आफ्नो दलप्रति आस्थावान थिए नि त। ती व्यक्तिहरू अझै पनि छन्। आफ्ना सोच, आफ्नो विचार, आस्था आफ्नो पार्टीप्रति राख्नुहोस्, यो कसैले भनेको छैन, राख्नुहोस्। तर यसरी विकासको काममा म विकास गर्न चाहन्छु है, देश समृद्धि गर्न चाहन्छु है, श्रमदानको माध्यमबाट यसो गरौँ भनेर स्वयं आफै बेल्चा कोइती हानिराख्नु भएको छ भने चाहिँ अनि उहाँको विचार कस्तो छ र उहाँलाई सपोर्ट गर्ने नगर्ने भने चाहिँ हामी जनताले बुझ्ने कुरा त्यही बुझेको छौँ हामीले चाहिँ।
भनेपछि अहिले धराने जनतामा
हजुर।
एकदम साह्रो राम्रो पोखरा नै त्यति बालुवा नाली बनाउने।
हजुर हजुर।
अनि हामीले अब काम गरेपछि हाम्रो यो यहाँनिर यो के भन्छ बस्ती, यो नयाँ बस्तीलाई पुरानो बनाइदिने हामीले जस्तो हाम्रो र हामीले सफा सफाइ गरौँ भनेर हामीले गरिदिएको भनेको।
तपाईँ कहाँबाट आउनुभएको? कहाँबाट आउनुभएको?
हामी म 5 नम्बरमा वार्ड नम्बर 5 हो, देउराली।
वडा नम्बर 5 बाट। देउराली। अनि त्यत्रो टाढोबाट यहाँ आइपुग्नु भयो?
देउरालीबाट म यहाँ देउराली हामी सधैँ आउँछौँ हप्ता पछि। आज हप्ता पछि शनिबार, अब यो शनिबार हाम्रो राईको चण्डी छ, सप्तामा नि आउँछ, नाच्नु जान्छु।
हप्ता पछि आउने। हजुर, साकेला छ। हो।
अनि भोलि पर्सि आजै आएको, भोलि पर्सि फेरि आउँछौँ न। अनि त्यहाँदेखि फेरि हप्ता पछि हामी जानु आउने चाहिँ हामी यहाँ।
ए शनिबार आउँछ? ओके दाजु, ओके, हस्, धन्यवाद।
बुझ्दैमा नबुझेको
यहाँ छाता छ, मोबाइल तातेर हैरान।
त्यही त, त्यो कपाल खोल्नुपर्छ क्या।
होइन, उसमा थियो।
ठिक छ, एकदम मेरो एकदम नाच्ने कार्यक्रम छ। म होचो मान्छे आएर सबैले देख्छन् अरे, अब होचो मान्छेलाई देख्ने भए होइन, अब हुन्टे मान्छेलाई छ र एकदम एकदम अब नाचेको मलाई घाम पनि हुँदैन, गर्मी पनि हुँदैन, अब जाडो पनि हुँदैन, भिर पखाले परारले छेक्दैन, आदिबेरले पनि छेक्दैन। अब हामी भनेको एकदम खप्पिस सुरुबाट चाहिँ एकदम कार्यक्रम बनाउँदै कार्यक्रमलाई यथार्थ विषय को बाटो हिँडाउँदै, चाहिँदो बाटो हिँडाउँदै हामी अगाडि बढेको कुरा मैले भनिराख्नु पर्दैन। त विश्वले चिनेको छ, विश्वले थाहा पाएको छ। टुप्पीभन्दा माथि केही हुँदैन, ब्रिटिसभन्दा उता देश हुँदैन, ब्रिटिसले पनि थाहा पायो। अब यो किनभने चन्द्रमाले पनि थाहा पायो। भनेपछि यो खालको काम गर्न सफल भइराखेका छौँ हामी। यसलाई दोष जाँगरका साथ युवा युवती जागेर यसलाई हातपालो गरेर बढाउने काम गर्नुपर्छ। ल, धन्यवाद। बढाउने काम गर्नुपर्छ।
उज्यालो जुन खुलेर हाँसखेल गरौँ जिन्दगी
उतापट्टि।
गरेर जाने हाँसखेल गरौँ जिन्दगी आज यो भोलिको होला। हाँसखेल गरौँ जिन्दगी।